अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व प्रधानमन्त्री, नेकपाका वरिष्ठ नेता एवं प्रतिनिधि सभा सदस्य माननीय सांसद श्री माधव कुमार नेपालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। शहीदहरूप्रतिको श्रद्धाञ्जलीको लागि एक मिनट मौन धारणको लागि सरिक भइदिनु लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
काम गर्न चाहने समुदायहरूलाई जसले चाहिँ म काम गर्न चाहन्छु भन्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा अनुदान पनि व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यसको पनि पोहोरदेखि नै हामीले त्यसको लागि चाहिँ बजेट छुट्याएका थियौँ। र यसै पालि पनि हामीले 25-26वटा भन्दा बढी समुदायहरूलाई चाहिँ थोरै थोरै भए पनि हामीले अनुदान दिएर उहाँहरूको चाहिँ व्यवसायलाई अगाडि बढाउनको लागि हामीले सहयोग गऱ्यौँ। र यसै यो 76-77को बजेटमा पनि हामीले त्यसलाई चाहिँ निरन्तरता दिएका छौँ। र त्यसरी हामीले सकेसम्म चाहिँ आर्थिक रूपमा पनि, सामाजिक क्षेत्रमा पनि र पूर्वाधार विकासमा पनि हामीले चाहिँ विशेष जोडका साथ चाहिँ यो कार्यक्रम चाहिँ तर्जुमा गरेका छौँ। र यसबाट चाहिँ धेरै धेरै धेरैभन्दा धेरै हाम्रा शंखरापुर नगरका नगरवासीहरूले चाहिँ फाइदा लिन सक्नुहुनेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। र त्यो कार्यक्रम सफल गर्नको लागि पनि हामी सबैले चाहिँ त्यतिकै मेहनत गर्नुपर्ने हुन्छ। र त्यसको लागि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दलका प्रतिनिधिहरू, दलका प्रतिनिधि साथीहरूदेखि लिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका साथीहरू र त्यस्तै गरिकन विभिन्न कार्यालयबाट आउनुभएका साथीहरू र त्यस्तै गरिकन विभिन्न कार्यपालिका सदस्य, नगरपालिका सदस्यहरूदेखि लिएर सम्पूर्णको एकदमै ठुलो भूमिका रहनेछ, उहाँहरूको चाहिँ योगदान रहनेछ भन्ने कुरामा हामीले विशेष अनुरोध पनि गर्न चाहन्छु। र त्यो कार्यक्रम सफल पार्नको लागि हामीले जुन किसिमको चाहिँ एउटा यसपालि चाहिँ झन्डै 91 करोड 92 लाख चान्चुनको चाहिँ कार्यक्रम तपाईँहरूको बिचमा आउँदैछ र त्यो कार्यक्रमलाई चाहिँ विशेष ढङ्गले सफल पार्नको लागि त्यो जनताहरूको चाहिँ पक्षमा कम्तीमा पनि एकदमै पारदर्शी ढङ्गले चाहिँ कार्यक्रमहरू गर्नको लागि हामी सबैजनाले चाहिँ मेहनत गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँहरू सम्पूर्णले चाहिँ मेहनत गर्नुहुनेछ भन्ने कुरा मैले तपाईँहरूको बिचमा अनुरोध गरेँ। र हामीले निर्वाचित भएर आइसकेपछि सकेसम्म चाहिँ एउटा एकदमै सर्वसम्मत ढङ्गले साथीहरूको बिचमा चाहिँ हामीले काम गर्ने गरेका छौँ। हाम्रो बोर्ड बैठकमा पनि हामीले एकदमै सर्वसम्मत ढङ्गले अहिलेसम्म चाहिँ निर्णयहरू गरेर कार्यक्रमहरू चाहिँ अगाडि लाने कामहरू गर्दै आएको कुराहरू पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आगामी दिनमा पनि यो कार्यमा चाहिँ सम्पूर्ण वडा अध्यक्ष साथीहरूले, वडा सदस्य साथीहरूले सम्पूर्ण चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुराहरू राख्दै आजको कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि माधव कुमार नेपालज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र यहाँ यो कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण वडा अध्यक्ष साथीहरू, वडा सदस्य साथीहरू लगायत सम्पूर्ण विभिन्न कार्यालयबाट पाल्नुभएका साथीहरू लगायत यो कार्यक्रमलाई सफल पार्न विशेष ढङ्गले खट्नुभएका हाम्रा कर्मचारी साथीहरू, उहाँहरूले चाहिँ रातो दिन नभनिकन यो कार्यक्रम सफल पार्नको लागि खट्नुभएको छ। उहाँहरू सम्पूर्णलाई पनि हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
तामाङज्यूलाई आफ्नो मन्तव्यसहित शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नगरपालिका स्थानीय तह एउटा विकास गर्ने जुन विगतको दिनमा जीविस गाविसको रूपमा रहेको थियो विकासे अड्डा, पक्कै पनि त्यो हिसाबमा हामी अगाडि बढ्यौँ भने पक्कै पनि स्थानीय तहको मर्म, स्थानीय तहको जुन एउटा भिजन, यो स्थानीय तहलाई दिएको अधिकारको चाहिँ एउटा हामीले सदुपयोग गरेको मर्म नबुझेको जस्तो लाग्छ। हामी कसरी अगाडि बढिरहेको छौँ त्यो कुरा समयमै हामीले सोच्न सकेन भने पक्कै पनि हामी एउटा पाटोमा त सफल हौँला। समग्र जुन एउटा लक्ष्य लिएर, जुन एउटा उद्देश्य लिएर, जुन एउटा विकेन्द्रीकरणको सिद्धान्त अनुसार अहिले स्थानीय तहको गठन भएको छ, त्यो कुराहरूलाई हामीले समेट्न सकेनौँ भने, त्यो कुरालाई सम्बोधन सकेनौँ भने पक्कै पनि यो सङ्घीयताले लिएको भावना र मर्मलाई हामीले टेकेर काम गर्ने अगाडि बढाउन सक्दैन जस्तो लाग्छ। म यो प्रसङ्गमा के कुरा जोड्न चाहेँ भने हामीले हरेक कुरा अगाडि बढाइराखेका छौँ, भौतिक पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य, विभिन्न कुराहरू, सबै कुरामा सफलता हुँदाहुँदै पनि यदि हामीले हाम्रो आइडेन्टिटी बचाउन सकेनौँ भने सबै कुरा भएर पनि केही पनि नभएको अवस्थामा हामी पुग्न सक्छौँ जस्तो मलाई लाग्छ। म हिजो नगरपालिकाको नगरसभा, चौथो नगरसभा तयारी गर्दा गर्दै हामी छलफल गऱ्यौँ। हामी नेपाली हो, नेपालको संविधान अनुसार यो स्थानीय तह गठन भएको छ, नेपालको संविधान अनुसार हामी काम गरिरहेको छ, हो भने त हाम्रो पनि त पहिचान हुनुपर्छ नि, हामी त्यही अनुसार उपस्थित हुनुपर्छ भन्ने कोसिस गऱ्यौँ। मैले वडा अध्यक्ष साथीहरूसँग फोन गरेँ, यदि सकिन्छ भने हामी दौरा सुरुवाल कोट र ढाका टोपीमा उपस्थित हौँ भनेर हामीले सोचेका थिएँ। फोन पनि गरियो, दुर्भाग्यवश मसँगै थिएन, साथीहरूसँग सोधेँ, धेरैजनासँग साथीसँग नभएपछि हामी जे जस्तो छ त्यस्तैमा उपस्थित हौँ। तर एउटा प्रतीकको रूपमा हामीले ढाका टोपी चाहिँ वितरण गरौँ, यहीँबाट सुरुवात गरौँ। आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो कलालाई संरक्षण गर्नुपर्छ, अनि मात्रै हाम्रो जुनसुकै कुरा गरेको उपलब्धिले चाहिँ सार्थक पाउन सक्छ भन्ने कुराले आज ढाका टोपी लाएर आज नगरसभा हामी सम्पन्न गर्न गइरहेको छौँ। यो हाम्रो स्थानीय तहको कार्यक्रम अनुसार स्थानीय तहले आफ्नो स्थानीय पाठ्यक्रम बनाएर लागू गर्न मिल्ने एउटा कानुनी प्रावधान रहेछ। यो स्थानीय पाठ्यक्रम तयार गर्नको लागि एउटा समिति बनेको छ। हाम्रो नगर शिक्षा अधिकारीको संयोजकत्वमा समिति बनेको छ। यो नगर शिक्षा समितिको संयोजककोबाट बनेको समितिलाई म एउटा शुभकामना मन्तव्य दिने क्रममा के शुभकामना पनि दिन चाहन्छु भने, आज मलाई धेरै कमेन्ट पनि आएको छ, म यसमा अलिकति स्पष्टीकरण पनि दिन चाहन्छु। शंखरापुर नगरपालिका भन्नुपर्ने म शंखरापुर नगरपालिका भन्दो रहेछु। मैले सोचेँ किन शंखरापुर भनिरहेको छु, शंखरापुर भन्नुपर्ने थियो, सही मिनिङमा सही अर्थमा मैले शंखरापुर भन्ने थियो, तर मैले भन्दा भन्दै शंखरापुर मात्र भन्ने गर्छु। यसमा मैले आफैले सोचेँ, विश्लेषण गरेँ, यहाँहरूले सल्लाह सुझाव दिनुहोला। म तामाङको छोरा हो, आकारमा म टेकेर मैले बोल्ने लेख्ने गर्छु। जहाँ आकार आउनु पर्ने त्यहाँ नआउने, जहाँ आउनु पर्ने त्यहाँ नआउने, त्यो हुँदो रहेछ। यसमा मैले कहाँ लगेर ट्रान्सलेट गर्न जोड्न खोजेँ भने मसँग अझै मेरो मातृभाषा, मेरो मातृत्व जीवित रहेछ, त्यही भएर मैले शंखरापुर भन्नु ठाउँमा शंखरापुर भन्नु ठाउँमा शंखरापुर मात्र भन्दो रहेछ भन्ने मैले चाहिँ बुझेँ। मसम्म आज मेरो भाषा बाँचेको छ। यदि यो भाषा, यो कला, यो संस्कृतिलाई संरक्षण गर्ने यो हाम्रो सरकारले, यो नगरसभाले, यो कार्यपालिकाले सोचेन, यही अनुसार नीति बनेन भने आज मसम्म भाषा बाँचेको छ। मेरो छोराबाट छोरीबाट यो बाँच्नेवाला देखिनँ, किनभने उनीहरूले यो कुरा गर्दाखेरि लेख्दाखेरि स्पष्ट मेरो जस्तो अशुद्ध बोल्दैन उनीहरूले, मेरो जस्तो त्यो आकार इकार नपुगेको शब्दहरू हालेर लेख्दैन, उनीहरूले शुद्ध लेख्छ, ताकि नेपाली भाषामा लिएको परीक्षा, नेपाली भाषाबाट गरेको प्रशासनमा उनीहरू पास हुनुपर्छ, अरूभन्दा अब्बल हुनुपर्छ भनेर तिनीहरू मेहनत गर्दछन्। एक हिसाबले त्यो सफलता होला, तर अर्को हिसाबले हेर्दाखेरि मेरो भाषा मर्दैछ त्यहाँ। मेरो भाषा सँगसँगै मेरो आफ्नो संस्कृति मर्दैछ। मैले प्रसङ्गमा एउटा कुरा जोडेको थिएँ, हामी बिहे गर्छौँ तामाङले गर्ने बिहे होइन, तामाङले गर्ने ब्रेलचाङ हो। तर तामाङ समुदायहरूले अहिले बिहे गर्दैछन्, सिन्दुर लाउँछ, पोते लाउँछ, चुरा लाउँछ, अनि हामी बिहे गर्छौँ।
विभिन्न आरोह र अवरोहहरू पार गर्दै आज आफ्नो चौथो नगरसभा सम्पन्न गर्न गइरहेको छ। यो शुभ घडीमा म यस नगरसभाको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नगरपालिकाले शङ्खरापुरको समावेशी र सन्तुलित विकासको लागि विभिन्न नीति र कार्यक्रमहरू बनाउँदै आफ्नो भिजन सेट गरेर अत्यन्त सक्रियताका साथ अगाडि बढिरहेको हामीले पाएका छौँ। शंखरापुर नगरपालिकालाई एउटा सभ्य, सुसंस्कृत, शान्त, समृद्ध र उन्नत नगरपालिकाको रूपमा विकास गर्नको लागि यो नगरपालिका सफल रहोस्, त्यो शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा नगरपालिकाले स्पष्ट भिजनका साथ सहभागितामूलक पद्धतिलाई अवलम्बन गर्दै नगरपालिकाको विकास कार्यमा अगाडि बढ्न सकोस्। यस नगरपालिकामा सामाजिक न्याय सुनिश्चित गर्न सकोस्। नगरपालिकाका सम्भावनाहरूलाई, कृषि, पर्यटन जस्ता सम्भावनाहरूलाई क्यास गर्न सकोस् र यहाँका नगरवासीहरूलाई सुखी र खुसी बनाउन सकोस्। यी शुभकामनाका शब्दहरू अर्पण गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
यस शंखरापुर नगरपालिकाले चौथो नगरसभा गर्नको लागि योजनाहरूको सम्बन्धमा टोल टोल, गाउँ गाउँमा, गाउँ गाउँ टोल टोल, वडा वडामा सल्लाह गरेर छानेर ल्याइसकेको जुन चाहिँ बजेटहरूको चाहिँ योजनाहरूको सम्बन्धमा त्यति हामीले बोलिराख्नु पर्ला जस्तो लाग्दैन। र फेरि चाहिँ नगर प्रमुखज्यूले जुन यो सर्वदलीय समेत राखेर नीतिहरू पनि अवगत गराउनु भएको छ। त्यसकारण यो नगरपालिकामा सरसल्लाह गरेर सबैलाई मान्य हुने काम गर्नुहुनेछ भन्ने मलाई लागेको छ। तापनि अब मञ्चमा उभिएपछि लेखेका कुराहरू केही बोल्नुपर्छ कि भन्ने जस्तो लागेर मलाई लाग्यो, त्यो दुईवटा कुरा मैले बोल्न लागेँ। अब यसो हेर्दाखेरि हाम्रा शंखरापुर नगरपालिकामा अहिले प्राकृतिक दोहन चाहिँ अलिक बढी नै भइराखेको जस्तो लागेको छ। हाम्रो सांस्कृतिक नगरको चाहिँ सांस्कृतिक पर्वको भएका धनी भएका चाहिँ हाम्रो पहाडहरूलाई चाहिँ नास्ने काम अहिले धमाधम भइराखेको चाहिँ हामी सबैले देखिरहेका छौँ। त्यसको लागि म नगरलाई नै दोष दिएको होइन, अब नेपाल सरकारको तर्फबाट चाहिँ खानी विभागबाट लाइसेन्स प्राप्त गर्नु पनि आएको होला, निजी घर भनेर चाहिँ निजी जग्गा भनेर चाहिँ पनि गरेको होला। तापनि नेपाल सरकारको चाहिँ तर्फबाट लाइसेन्स प्रदान गर्दाखेरि पनि त्यसको लागि मापदण्ड अवश्य हुनुपर्छ। र अब निजी जग्गाहरूको चाहिँ लागि चाहिँ केही गर्न चाहिँ स्वीकृति दिँदाखेरि पनि मापदण्ड चाहिँ नहुनुको कारणले जथाभावी गर्दाखेरि त्यसबाट चाहिँ अहिले हुने आम्दानीको धेरै गुणा चाहिँ माथि त्यो संरक्षण गर्नलाई चाहिँ जाने भएको हुनाले अब उपरान्त मापदण्ड बनाएर यतिसम्म गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले गर्नुहोला भन्ने म आशा लिँदछु।
मेयर साहबले हाम्रो नगरमा असाध्यै राम्रोसँग काम गर्ने वातावरण तयार गर्नुभएको छ र हामीसँग सहकार्य गरेर काम अगाडि बढाइराख्नु भएको छ। यद्यपि केही कमी कमजोरीहरू भएका छन् र ती कमी कमजोरीहरू पनि केलाउँदै हामीले सल्लाह सुझाव दिँदा उहाँले केलाउँदै जानुभएको छ, उहाँले सुधार गर्दै जानुभएको छ। र अहिलेको अवस्थामा आइपुग्दा मेयर साहबले जसरी काम गरिराख्नु भएको छ, वडामा पनि वडामा रहेका सम्पूर्ण अरू पार्टीका साथीहरूको समन्वयका साथ सबै साथीहरूलाई समेटेर विकास निर्माणका कार्यहरूमा अगाडि बढाउनको लागि म सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। यद्यपि उहाँहरूले काम गरिराख्नु भएको छ, तर कतै कतै त्यो गुनासाहरू आएका छन्। हाम्रा पार्टीका साथीहरू, हाम्रा एकजना हाम्रो पार्टीबाट एकजना हाम्रो बुद्धिजी 4 नम्बरबाट जित्नु भएको छ। म सबै साथीहरूलाई विशेष अनुरोध गर्दै उहाँलाई विशेष अनुरोध के गर्न चाहन्छु भने, तपाईँ आफ्नो वडामा सबै पार्टीका साथीहरूलाई समेटेर समग्र विकासको लागि काम गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अरू साथीहरूले पनि हाम्रो मेयर साहबले गरेको प्रक्रियालाई अँगालेर समग्र हामी पार्टीको वडा अध्यक्ष होइन, हामी सम्पूर्ण वडावासीहरूको वडा अध्यक्ष भन्ने भावनाका साथ काम गर्न पनि म अनुरोध गर्न चाहन्छु। अब अलिकति मैले तपाईहरुको बीचमा यो कुरो राखिरहँदा अलिकति म सन्दर्भ पनि जोड्न चाहन्छु। शंखरापुर नगरपालिकामा हामी सबै राजनीतिक पार्टीदेखि लिएर स्टेक होल्डरहरू बसेर एउटा भिजन बनाएका थियौँ। त्यो भिजनमा फोकस के थियो भने हाम्रो शङ्खरापुरको समग्र विकासको लागि आधार भनेको पर्यटन हुनेछ, कृषि हुनेछ भन्ने कुरो हामीले थम्यायौँ। त्यसलाई हामीले भिजनका साथ अगाडि बढायौँ र आज त्यो भिजनका साथ सबै कार्यहरू अगाडि बढ्नुपर्छ भन्ने मानसिकता हामीले बनाउनुपर्छ। त्यो भिजनमा टेकेर हामी अगाडि बढ्नुपर्छ। हामी भन्ने पर्यटन हाम्रो प्रमुख आधार भन्ने, तर यो सँगैको डाँडाहरू उजाड हुँदै जाँदा त्यो हाम्रो भिजनले टच गरेको छ कि छैन भन्ने कुरोलाई अब हामीले विचार गर्नुपर्ने अवस्था आइसकेको छ। त्यस्तै हामीले थुप्रै अघि पूर्वाधारका कुराहरू राख्नुभयो, विकास निर्माण गर्ने क्रममा थुप्रै कार्यहरू, थुप्रै बाटोहरू बनाउने कुरोहरू राख्नुभयो, थुप्रै बाटोमा बजेट राख्ने कुराहरू अगाडि बढाउनु भएको छ, बाटो सुधार गर्नको लागि धेरै प्रयत्न गर्नुभएको छ। तर कता कता यो हाम्रो मेन रोड, हाम्रो वनसम्म अहिले लगभग कार्य लगभग राम्रोसँग काम भइरहेको जस्तो अवस्था छ, तर त्योभन्दा माथिल्लो बाटो अहिले बनिरहेको अवस्था छैन। हो, विभिन्न कारणहरू छन्, तर हामी राजनीतिक पार्टीका साथीहरू विशेष गरेर मेयर साहबलाई म के अनुरोध गर्न चाहन्छु भने भोलि कुनै पनि बहानामा यस्ता बाटाहरू रोकिनु हुँदैन, विकास निर्माणका कार्यहरू रोकिनु हुँदैन। हो, जनताहरू पीडित हुनु भएन, हो, जनताहरूलाई अप्ठ्यारो पर्नु भएन, तर जनतालाई अप्ठ्यारो भएको नाममा जनतालाई अप्ठ्यारो भयो भनेर हामी नबनेको बाटोमा तुलु तुलु हेरेर बस्नु हुँदैन। त्यसलाई निकास दिनुपर्छ र त्यसको निकास दिनको लागि हामी पनि पार्टीगत रूपमा तपाईँहरूसँग सधैँ क्रियाशील रहन तयार छौँ। त्यसको लागि पनि म ध्यान आकृष्ट गर्न अलिकति मैले अनुरोध गरेँ।
यस नगरसभा, चौथो नगरसभाको पूर्ण सफलताको कामना गर्दछु। पूर्ववक्ता साथीहरूले यस नगरसभाको सन्दर्भमा गहन विचारहरू राखिसक्नु भएको छ र चौथोसम्म आइपुग्दाखेरि हामीले सम्पन्न गरेका योजनाहरू र त्यसको समीक्षा गर्दै र आगामी कार्यदिशामा अगाडि बढ्नको लागि मार्गनिर्देशन दिँदै योजना तर्जुमाको प्रक्रिया पुरा गरेर र अब नयाँ चरणको रूपमा प्रवेश गरेको यो नगरसभामा उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई मैले धेरै कुरा भन्नु छैन। दलीय तर्फबाट धेरै विचार आइसकेको छ र त्योभन्दा पनि सामान्य पूर्व प्रधानमन्त्रीज्यूले लङ टर्म भिजन, राष्ट्रिय भिजनको सन्दर्भमा र नगरपालिकामा केन्द्रित आफ्नो भिजन र यस सभामा उपस्थित सम्पूर्ण सदस्यलाई सुझाव दिँदै उहाँ बिदाई भइसक्नु भएको छ। यस चौथो नगरसभासम्म आइपुग्दाखेरि हामीले बिर्सेका छैनौँ।
कि पहिलो हाम्रो लङ टर्म भिजनको लागि जुन कार्यशाला गोष्ठी गरेर रणनीतिक नारा तय गर्यौँ, कृषि र पर्यटनमा टेकेर समृद्धिको बाटोतर्फ जाने र त्यस मार्गनिर्देशन अनुरूप कार्ययोजनाहरू बनाउँदै चौथो नगरसभासम्म प्रवेश गरिसक्दा अब हामीले समीक्षा गर्नुपर्छ। हामीले त्यो मार्गमा समृद्धिको मार्गको लागि, समृद्धि हासिल गर्नको लागि कृषि र पर्यटनमा टेकेर अगाडि बढ्ने र त्यो बाटो तय गर्दाखेरि कहीँ हामी चिप्लिया छौँ कि र त्यो अनुरूप त्यो लक्ष्य प्राप्तिको लागि हामीहरूले योजनाहरू सञ्चालन गर्न सक्यौँ कि सकेनौँ, मलाई जहाँसम्म लाग्छ। र अहिले नगरपालिकाको जुन टिम स्पिरिट छ, यो टिम स्पिरिटले योजना प्रक्रियालाई पार गरेर यो नगरसभासम्म आउँदाखेरि जुन सर्वसम्मत ढङ्गले योजनाहरू सञ्चालन गर्ने जमर्को साथ यहाँ जुन उपस्थित भएको छ, जहाँसम्म लाग्छ त्यो मार्गनिर्देशन अनुसार अगाडि बढिरहेको मैले विश्वास लिएको छु। किन भन्दाखेरि हामीले जुन बाटो बनायौँ र त्यस अनुरूप चाहिँ हामी जान सकेनौँ भने र अहिले र विगतदेखि हामीले योजना तर्जुमा गर्दाखेरि जनताको चाहनालाई केन्द्रबिन्दु बनाएर हामीले योजना बनाउँदाखेरि हो लोकप्रियता हामीले हासिल गर्न सकिन्छ, तर हाम्रो लक्षित दिशामा पुग्न गाह्रो हुन्छ। अहिले पनि हुनसक्छ कुनै वडा अध्यक्षलाई 100-150वटा योजना आएको हुनुपर्छ, आवश्यकता हो। त्यसको लागि खानेपानी पनि चाहियो, बाटो पनि चाहियो, सिँचाइ, स्वास्थ्य लगायत हरेक योजनाहरू आउन सक्छ। तर ती योजनाहरू हामीले तय गरेको बाटोमा र त्यो हामीले तय गरेको लक्ष्यमा पुग्नलाई त्यसले सघाउ पुग्छ कि पुग्दैन।
यो 1 अरबको बजेटको खर्च कसरी गर्दाखेरि सबभन्दा बढी जनताको निम्ति उपयोगी हुन सक्दछ, त्यसमा तपाईँहरूले पक्कै पनि विचार पुर्याउनु भएको छ। त्यसका लागि पनि विभिन्न तपाईँहरूले कार्यक्रमका स्वरूपहरू प्रस्तुत गर्नुभएको छ। कसरी यहाँ स्थानीय जनताका चाहना र भावना बमोजिम, माग बमोजिम स्थानीय रोजगारीलाई अभिवृद्धि गर्नका निम्ति, सिप विकास गर्नका निम्ति के के गर्नुपर्दछ त्यस कुरामा पनि तपाईँहरूले ध्यान पुर्याउनु भएको छ। अझै पनि यहाँ यो नगरसभामा छलफल गर्नुहुनेछ। यस बिचमा यसको तयारीको क्रममा विभिन्न तहमा पनि छलफल गर्नुभएको होला, विभिन्न ठाउँका विचारहरू सङ्कलन गर्नुभएको होला, राजनीतिक पार्टीहरूसँग पनि अलग अलग परामर्श गर्नुभएको पनि हामीले सुन्यौँ। त्यो राम्रो कुरा पनि हो। किन भन्दाखेरि यो नगरमा बस्ने सबैको यसमा लगानी छ, सबैको सहयोग चाहिन्छ, सबैको सहकार्य चाहिन्छ। किन विकास कुनै एउटा पार्टी वा एउटा पक्षको निम्ति होइन, विकास सबैको निम्ति हो। विकासले सबैलाई फाइदा हुन्छ। त्यसो हुनाले सबैकोलाई सहभागी गराउनु पर्छ पनि। त्यसका लागि सबभन्दा प्राथमिकता दिनुपर्ने कुराहरू के हो? शिक्षाको क्षेत्रमा दिनुपर्ने प्राथमिकता, सडकको क्षेत्रमा दिनुपर्ने प्राथमिकता, पिउने पानीको क्षेत्रमा दिनुपर्ने प्राथमिकता, सिप विकासको क्षेत्रमा गर्नुपर्ने कामहरू, शिक्षाको क्षेत्रमा गर्नुपर्ने कामहरू, पर्यावरणको विकासको निम्ति ध्यान दिनुपर्ने कुराहरू आदि इत्यादि यावत कुराहरूको पक्षमा तपाईँले विस्तृत एउटा योजना अगाडि सार्ने हो, त्यसको आधारमा चल्ने पनि हो। अहिले मनोहरा किनारै किनार बाटो बनाउने कुराहरू पनि भइरहेछ। स्मार्ट सिटीका अवधारणाहरू पनि अगाडि आएका छन्। त्यो स्मार्ट सिटीसँग यसको सम्बन्धलाई कसरी जोड्ने हो, त्यो बाटोसँग यहाँको विकासको अन्य कुराहरूलाई कसरी जोड्ने हो, अनि पर्यटनको सन्दर्भमा भोलि वर्षको मेला लाग्दाखेरि, स्वस्थानी मेला लाग्दाखेरि अन्य यहाँ आउने व्यक्तिहरूलाई सेवा सुविधा कसरी दिने हो, त्यस ठाउँमा त्यो मन्दिरको छेउमा राम्रो पार्क कसरी निर्माण गर्ने हो, यी जम्मै कुराहरूमा ध्यान जानु पर्यो। अहिले राम्रो पनि भएको छ। शङ्करापुरको बाटो हुँदै अहिले उता माथि भक्तपुर जोडिने, नगरकोट जोडिने बाटो पनि राम्रो बनेको छ।
बाटो बन्यो, राम्रो कुरा हो। त्यस्तै बाटाघाटाहरू अरूतिर पनि बन्दै जानुपर्छ अनि पर्यटकहरू यही बाटो भएर पनि जान सक्छ। पर्यटकहरू यो बाटोमा गइसकेपछि एउटा राम्रो तपाईँले यहाँ पसल खोल्न सक्नुहुन्छ, हस्तकलाका पसलहरू त्यहाँ बिक्री हुन सक्छ सामानहरू। भक्तपुरको बाटो राम्रो छैन, यताको बाटो यो बाटो बन्न सक्यो भने चाबेलदेखि लिएर यहाँसम्मको बाटो मान्छे यो छोटो बाटो ठानेर राम्रो बाटो ठानेर यो बाटोको प्रयोग गर्छ। बाटोको प्रयोग मात्रै गर्दैनन् र साँखु बजार घुमाउ पनि भन्न थाल्छ। साँखु बजारसँग वज्रयोगिनी मन्दिरलाई जोड्नुभयो भने, वज्रयोगिनीको प्रचार गर्नुभयो भने त्यो मन्दिरमा पुगौँ भन्ने भावना पनि जागेर आउँछ। त्यो मन्दिरमा मात्रै होइन, त्यहाँको जुन ज्येष्ठ नागरिकहरूको आश्रम माथि बनाइएको छ त्यसलाई पनि लिङ्कअप गर्नुभयो भने त्यो पनि हेर्न जाउँ जस्तो लाग्छ। भोलिको निम्ति तपाईँले योजना बनाउनु भएको छ यहाँ कि एउटा भ्रिकुटीको एउटा ठुलो मूर्ति निर्माण गरौँ, शङ्ख ठुलो शङ्खको निर्माण गरौँ भन्ने तपाईँले जुन सोच राख्नु भएको छ। त्यसै गरी मञ्जुश्रीको पनि मूर्तिको कुरा राख्नुभएको छ भने मञ्जुश्रीको, भ्रिकुटीको, शङ्खको र त्यसपछि एउटा अर्को के छ, बुद्धको, यी सबैको चारवटा मूर्तिहरू चारवटा दिशामा राम्रो ढङ्गले निर्माण गर्नलाई मैले यसपटक पनि भनेको थिएँ, सहरी विकास सचिवलाई मैले भनेको थिएँ कि तपाईँले एउटा मूर्ति बनाउनलाई कति लाख या कति करोड दिन सक्नुहुन्छ तपाईँ दिनुहोस्, कमसेकम एउटा वर्षमा एउटा मूर्ति बनाउने गरेको रकम उपलब्ध गराउनुहोस्, हुन्छ भनेर वचन दिएका छौँ है। त्यसो हुनाले फलोअप गर्ने काम तपाईँ गर्नुहोस्। रमेश प्रसाद सिंह भन्ने सचिव छन्, सचिवसँग मेरो कुरा भइसकेका छ। अहिले एउटा मात्रै बनाउनुहोस्, त्यो भ्रिकुटीको हुनसक्छ, भ्रिकुटीको एउटा मूर्ति बनाउनको लागि लाग्नुहोस्। होइन शङ्खरापुर भएको हुनाले शङ्खको बनाउने हो भने त्यसको निम्ति पनि लाग्नुहोस्। होइन मञ्जुश्रीको हो भने मञ्जुश्री, किनभने मञ्जुश्री यहीँ आएर त्यसपछि वज्रयोगिनी मन्दिर पुगेर त्यसपछि बल्ल अनि उनले काठमाडौँको त्यत्रो डाँडोलाई काटे र पोखरीलाई पानी जम्मै बगायो भन्ने भनिन्छ। भनेपछि त्यस्तै महत्त्व राख्ने यो ठाउँमा चिनिया पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ। त यी सबै कुराहरूको सन्दर्भमा यसका विकासका सम्भावनाहरू जति हुन थाल्यो, किन अरू कुनै क्षेत्रले भन्दा रोजगारी दिने क्षेत्र भनेको पर्यटन हो। कि उद्योगले रोजगारी दिन्छ, कृषिले रोजगारी दिन्छ, कि पर्यटनले दिन्छ। जलविद्युतले विकास दिन सक्दछ, धेरै रोजगारी दिँदैन, किनभने निर्माणको बेलामा धेरै मान्छेको खपत गर्न सकिन्छ, निर्माण सम्पन्न भइसकेपछि फेरि त्यहाँ फेरि रोजगारीको निम्ति ठाउँ रहिरहेको हुँदैन। त्यहाँ सबभन्दा बढी रोजगारी दिने क्षेत्रमध्ये सेवा क्षेत्र पनि हो। कुन कुन क्षेत्रमा मान्छेलाई रोजगारी दिने, मान्छेले जीवनयापन गर्ने स्थिति बनाउने, त्यसको निम्ति यहाँ पनि तपाईँले जुन कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा यहाँ यसलाई विकास गर्ने तपाईँले जुन सोच बनाउनु भएको छ, त्यो सोच अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, बजेटको राम्रो सदुपयोग गर्नुहोस्, जनताको चाहना र भावनालाई चाहिँ ध्यानमा राख्नुहोस्, आएका सुझावहरू विचारहरूलाई सङ्कलन गरेर कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुहोस्। राष्ट्रिय राजनीतिको सन्दर्भमा केन्द्रमा सरकार छ र केन्द्रमा सरकार छ, एउटा राम्रो स्थिति पनि के हो भने एउटा बलियो सरकार छ। अब अस्थिरताको अन्त्य भएको छ, शान्ति कायम भएको छ, दिगो शान्तिको नयाँ युग सुरु भएको छ, राजनीतिक स्थायित्वको परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यस्तो बेलामा जसरी तल सहकार्यको खाँचो छ, माथि पनि सहकार्यको खाँचो छ। जो जोबाट सङ्कीर्णता देखाइएको छ, अरूको मात्रै होइन, आफू पनि भित्र पनि हामीले फर्केर हेर्नुपर्छ। म आफै पनि त्यो एक ठाउँमा एकचोटि बसेका थिएँ संसदमा। संसदमा बस्दाखेरि बैठकमा बस्दा देखेँ प्रधानमन्त्रीले बोल्न चाहनु भएको छ, प्रधानमन्त्रीलाई बोल्न दिन्नु कि दिन्नु, त्यस्तो पनि कहीँ हुन्छ संसदीय व्यवस्थामा? प्रधानमन्त्रीले बोल्न चाहिसकेपछि अरू जम्मै एजेन्डा काटेर भए पनि प्रधानमन्त्रीले बोल्न पाउनुपर्छ। यो चाहे जसुकैको सरकार किन नहोस्, जुनसुकै पार्टीले बहुमत हासिल गरेको किन नहोस्, यो चलन, यो संसदीय परम्परालाई हामीले उल्लङ्घन गर्न हुँदैन, उल्लङ्घन भएको छ। अप्ठ्यारो मलाई सबभन्दा कस्तो लाज लाग्यो भने अनि प्रधानमन्त्रीलाई बोल्न पनि नदिने, अनि फेरि अर्को भाषण के गर्ने भने प्रधानमन्त्रीले संसदमा आएर बजेट त्यो विधेयक फिर्ता लिनुपर्नेमा किन बाहिरबाट फिर्ता लिनुभयो? ल, एउटा उखान छ, उल्टा चोर कोतवालको डाँटे, थाहा छ हिन्दीमा भन्छन्।
कि सिपाहीलाई चोरले हप्काएको, त त्यसरी गर्न हुँदैन। बोल्न पनि नदिने अनि किन त्यो गुठी विधेयक बाहिर गएर फिर्ता लिइस् पनि भन्ने सुहाएन। त्यहाँ बोल्न खोजिरहेको बेलामा बोल्नु दिनु पर्थ्यो। बजेट त्यो चाहिँ विधेयक फिर्ता नलिएको भए आलोचना गर्नु पर्थ्यो, फिर्ता लिनुपर्छ भन्न सकिन्थ्यो। तर प्रधानमन्त्रीले बोल्न खोज्दा खोज्दै प्रधानमन्त्रीभन्दा माथि प्रतिपक्ष हुँदैन कहीँ पनि। हो, प्रधानमन्त्री नहुँदाखेरि प्रतिपक्षले पहिलो प्राथमिकता पाउँछ। प्रधानमन्त्रीले नै बोल्ने भइसकेपछि अरू सबै एजेन्डाहरू गौण भएर जान्छ। यो त सामान्य नर्म्सको आजसम्मको हाम्रो अनुभवको 2000 पछिल्लो कालको 48 सालदेखि यो 28 वर्षको हाम्रो अनुभवको, हाम्रो 18 वर्षको हाम्रो निचोड हो, यो 28 वर्षको निचोड हो यो। त्यसो 28 वर्षको 30 वर्षको हाम्रो लामो अनुभवले बताएको छ कि संसदीय व्यवस्थामा प्रतिपक्षले बोल्न पाउने कुरा छ नै, तर प्रतिपक्षभन्दा पनि प्रधानमन्त्रीले बोल्न खोज्दाखेरि बोल्ने कुरामा बाधा अवरोध खडा गर्न हुँदैन। त्यसो हुनाले हामीले पनि आफूले पनि परम्परा पालन गर्ने कुरा जान्नु पर्यो, त्यसको सम्मान गर्नु पर्यो। अब विगतमा जे भयो भयो, कमी कमजोरी त्रुटिहरूलाई सच्याउनु पर्यो र अब हामी एकजुट भएर सहकार्यको भावनाका साथ बढ्नु पर्यो। प्रतिपक्षको साथ लिनु पनि पर्छ, प्रतिपक्षलाई विश्वासमा लिनु पनि पर्छ, किन ठुलो पार्टीले स्वाभाविक रूपमा जबरजस्ती उदारता देखाउनु पर्छ, सबैलाई समेटेर जानुपर्छ। यस अर्थमा माथि पनि सबैको बिचमा सहकार्य बनोस्, देश निर्माणको महान अभियानमा हामी जुटौँ, सबै देश निर्माणको महान काममा हामी सबै लागि परौँ। यी सबै कुराहरू राख्दै तपाईँहरूको यो नगरसभा, चौथो नगरसभा व्यापक छलफल विचार विमर्शपछि एउटा निष्कर्षमा पुगेर अनि आगामी एक वर्षको निम्ति पुरै गतिका साथ तपाईँहरू एकजुट भएर निर्माणको महान अभियानमा, जनसेवाको महान अभियानमा जुट्नुहोस्। यिनै शुभकामनाका कुराहरू राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
आज वास्तवमा यस नगरपालिकाले जुन समयभित्रै हामीले चाहिँ हाम्रो कानुनी प्रावधानअनुसार जुन असार 10 भित्र चाहिँ नगरसभा चाहिँ सुरु गर्नुपर्ने थियो, त्यो प्रावधानअनुसारै हामी विभिन्न चरणका बावजुद आज चौथो नगरसभा चाहिँ सुरु गर्न गइरहेका छौँ। यो कार्य अत्यन्तै हामीले चाहिँ एउटा सफलतापूर्वक यहाँसम्म आइपुगेका छौँ। यसमा सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर, विभिन्न चरणहरू पुरा गरेर, हामीले जुन योजना चरणका कार्यहरू छन् ती सम्पूर्ण चरणका कार्यहरू पुरा गरेर यो अवस्थासम्म आइपुग्दा यहाँहरू जसले हाम्रो चाहिँ सरकारहरू, हाम्रो चाहिँ सम्पूर्ण कर्मचारीदेखि लिएर सम्पूर्ण हाम्रो चाहिँ नगर कार्यपालिकाका सदस्यदेखि लिएर सबै महानुभावहरूले जुन खालको एउटा सक्रिय सहयोग देखाउनु भएको छ, त्यसको लागि सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अब नेपालको संविधानमा नै वास्तवमा नगरसभा सम्बन्धी जुन 222मा जुन नगरसभा सम्बन्धी व्यवस्था गरिएको छ, त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन त्यसले पनि नगरसभाको सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै हामीले चाहिँ नगरसभा सञ्चालन कार्यविधि भनेर 2074 जुन पारित गरेका थियौँ, त्यो कार्यविधि अन्तर्गत रहेर नै हामीले यो नगरसभा चाहिँ आयोजना गरेका हौँ। र नगरमा वास्तवमा एकदमै यो नगरसभा भनेको हाम्रो वर्षमा दुई पटकसम्म गर्नुपर्ने प्रावधान छ र यो नगरसभा जुन अहिले यो बर्खे नगरसभा छ, यो नगरसभाले चाहिँ वास्तवमा हामीले एक वर्षभरि लिने जुन नीति कार्यक्रम छ, त्यसपछि बजेट छ, बजेट तथा कार्यक्रम छ, यी लगायत सबै कार्यहरू चाहिँ हामीले चाहिँ टुङ्गो लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ जुन खालको तयार गरेका छौँ त्यो चाहिँ अब हाम्रो यो चाहिँ पहिलो उद्घाटन सत्र छ। यो उद्घाटन सत्र समापन भएपछि हामी दोस्रो सत्रमा जुन खालको हाम्रो चाहिँ नगर सभामा जो सदस्यहरू हुनुहुन्छ उहाँहरूबिच त्यो चाहिँ हाम्रो चाहिँ प्रस्तुत हुनेछ। नगर प्रमुखले जुन नीति तथा कार्यक्रम हामी एक वर्षभरि लिने नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ र हाम्रो उपप्रमुखज्यूले बजेट तथा कार्यक्रम चाहिँ प्रस्तुत गर्ने हुनेछ र विभिन्न विधेयकहरू छन्, अर्थ विधेयक, विनियोजन विधेयक लगायत विधेयकहरू प्रस्तुत गर्नुहुनेछ। त्यो कार्यक्रम चाहिँ अगाडि बढ्नेछ।
यसमा हामीले तेस्रो नगरसभासम्म गरेका कामका समीक्षाहरू र आगामी वर्ष हामीले गरिने कामहरू, हाम्रो कार्यभारहरू के के हुन सक्छन् भन्ने बारेमा हामीले छलफल गरेर यो शंखरापुर नगरपालिकामा एउटा दिशानिर्देशका साथ अगाडि बढ्नको लागि हामीले सबै हाम्रा यस शंखरापुर नगरपालिकामा रहेका दलीय प्रतिनिधिका साथीहरूले पनि एकदमै सहयोग गर्नुभएको छ। हाम्रो नागरिक समाजका रले पनि एकदमै सहयोग गर्नुभएको छ र हामी यो शंखरापुर नगरपालिकामा जतिसुकै चुनौतीहरू आए तापनि यसलाई चिरेर जानुपर्छ भनेर त्यो आँटका साथ हामी सबै जनप्रतिनिधिहरू अगाडि बढिरहेको तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीलाई किन भन्दाखेरि शंखरापुर नगरपालिका एउटा काठमाडौँभरिमा सबभन्दा ठुलो नगरपालिका पनि हो, भूगोलले ठुलो पनि छ र हाम्रो आन्तरिक स्रोत पनि कम छ। त्यति हुँदाहुँदै पनि हामीले यहाँ धेरैका हाम्रा पूर्वाधारका कामहरू, जनताको चाहनाहरू सबै पुरा गर्नुपर्ने अवस्था पनि छ। त्यसलाई हामीले मध्यनजर गर्दै हामीले बिस्तारै ती कामहरू हामीले सुरुवात गर्नुपर्छ र पुरा गर्नुपर्छ भन्ने माध्यममा हामीले शंखरापुर नगरपालिका अगाडि बढिरहेको तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरूको बिचमा मैले भनिरहनु पर्दैन र हामीले एउटा भिजनरी प्लान हामीले बनाइसकेका छौँ। त्यसकै आधारमा हामीले हाम्रो कार्ययोजनाहरू बनाएर अगाडि बढिरहेका छौँ। सुरुको वर्षमा एउटा भिजनरी प्लान हामी सर्वदलीय सर्वपक्षीय हामी जनप्रतिनिधि सहयोगसहित हामी 3 दिन बसेर हामी बनायौँ। त्यति बेला हामीले टुङ्गो लगायौँ। शंखरापुर नगरपालिकाको हामीले विकास गर्ने हो भने प्रमुख पर्यटन हुनसक्छ। त्यसमा पर्यटनमा पनि हाम्रो एउटा धार्मिक पर्यटन केन्द्र हुनसक्छ र अर्को पर्यावरण हुनसक्छ। तीसँगै हामीले अर्को हाम्रो कृषि हाम्रो दोस्रो विकास हुनसक्छ। त्यसमा कृषिमा हाम्रो उत्पादनका क्षेत्रहरू र हाम्रा अरू पशुपालनका र बागवानीका क्षेत्रहरू हुन सक्छन् भनेर हामीले टुङ्गो गरेका छौँ। त्यसैका आधारमा हामी ती कुराहरू गर्नको लागि हाम्रा कामहरू पहिलो वर्ष हामीले हाम्रा प्लानहरू बनायौँ भने त्यसैलाई हामीले फलो गर्दै दोस्रो वर्षमा हामी शंखरापुर नगरपालिकाको यो प्लानहरू बनाउने काम हामी जुट्यौँ र धेरै अहिले डिपिआर बनाउने काममा हामीले अगाडि बढिसकेका छौँ। केही डिपिआरहरू बनि पनि सकेको छ। हाम्रो पर्यटनका क्षेत्रहरूको विकासका हाम्रा पूर्वाधारका विकासहरू कसरी अगाडि बढाउने, हाम्रो आन्तरिक तथा बाह्य हाम्रो पर्यटनहरूलाई कसरी हामीले यहाँ लिएर आउन सक्छौँ भन्ने बारेमा हामीले धेरै नीतिगत कुराहरू अगाडि बढाउँदै हामीले डिपिआर बन्ने काम अगाडि बढिरहेको छ। ती हुँदाहुँदै हाम्रो शंखरापुर नगरपालिका एकदम विकट ठाउँ पनि हामी कहाँ रहेका छन्। त्यहाँ अहिले पनि मानिसहरू अहिले पनि हाम्रो काठमाडौँको हुम्ला र जुम्लामा बसिरहेको अवस्था छ। त्यहाँको आय स्रोत, त्यहाँको अवस्था हेर्ने हो भने हामीले अहिले पनि हुम्ला र जुम्लामा गएको अवस्था हामी देख्न सक्छौँ। अहिले पनि हामीले सहरका मानिसहरू कसरी बसिरहेका छन् भन्ने कुराहरू हामी उनीहरूले नदेखेको हुनसक्छ र जसरी हामी सहर नजिकका मान्छेले जति हामीले सुविधा र चाहिँ हामीले अवसरहरू पाइरहेका छौँ ती मानिसहरूले पाइरहेका छैनन्। र हाम्रो शंखरापुर नगरपालिका जबसम्म हाम्रो समृद्ध हुन सक्छ त्यति बेला हामीले गाउँका मान्छे, हामी सहरका मान्छेले जति सुविधा र अवसरहरू पाउँछौँ त्यति बेला हाम्रो गाउँका मान्छेले त्यस्ता खालका सब चाहिँ अवसर घर दैलोमा चाहिँ लिने अवस्था बनाउन सक्यौँ भने त्यति बेला मात्रै हामीले शंखरापुर नगरपालिका एउटा समृद्ध नगरपालिका हो भनेर हामीले लान सक्छौँ। त्यसकै आधारमा बसेर हामीले हाम्रा नीति कार्यक्रमहरू अगाडि बढाएका छौँ र नीति कार्यक्रमको बनाउने सवालमा हामीले धेरै कुराहरू विचार गरेका छौँ। हाम्रा मैले भने हाम्रो इन्टरनल सोर्स, हाम्रो आन्तरिक स्रोत कम छ। हाम्रो आन्तरिक स्रोतको हिसाबले हेऱ्यौँ भने हाम्रो चालु खर्च पनि हामीले चाहिँ खर्च गर्न पुग्ने अवस्था छैन। हाम्रो अहिलेको हामीले तपाईँलाई सरस्वती हुने हाम्रो लगभग चालु खर्च हाम्रो शंखरापुर नगरपालिका लगभग 12 करोड छ र हाम्रो आम्दानी हाम्रो इन्टरनल सोर्स भनेको 11 करोड छ। अझ पनि हामीलाई 1 करोड त हाम्रो चाहिँ यो चालु खर्चमा पुगिरहेको छैन भन्दाखेरि हामी हाम्रै चालु खर्चमा हामीले शंखरापुर नगरपालिका पुर्याउन सकेका छैनौँ भने अनि हामी पुँजीगतमा कसरी जान सक्छौँ? पुँजीगत खर्च गर्नलाई अझ पनि हामीले बाह्य स्रोतहरू खोजिरहनु पर्ने, अहिले पनि हामीले प्रदेशका चाहिँ हामीले मुख टाक्नुपर्ने, अहिले पनि सङ्घको मुख टाक्नुपर्ने अवस्था आइरहेको छ। त्यो अवस्था नआउनको लागि हामीले अघि नै हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो, अहिले पनि हामीले जनशक्तिको अभावको कारणले गर्दाखेरि हामीले राजस्वका फाँटहरूमा हामीले ध्यान दिन सकेका छैनौँ। किन भन्दाखेरि हामीले 6वटा गाविस मिलेर बनेको नगरपालिका त्यति बेला कर उठाउने र करबाट चाहिँ त्यति बेला चल्ने अवस्था थिएन र उठाउने चलन पनि थिएन। अहिले अब शंखरापुर नगरपालिका एउटा स्थानीय तहको एउटा आफ्नो सरकार भइसकेपछि आफ्नो ठाउँ आफैले बनाउनको लागि हामीले करलाई पनि ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले त्यस्ता राजस्वका कुराहरू पहिचान गर्दा गर्दै पनि हामीले जनताको बिचमा हामीले ती करहरू हामीले लिन सकिरहेका छैनौँ। यसले गर्दाखेरि अहिले हामीले लगभग 92 करोडको हामीले बजेट प्रक्षेपित गरेका छौँ। ती 92 करोड बजेटमा हामीले लगभग अझ पनि हामीले 35-36% हाम्रो चालु खर्चमा लगाउनु पर्ने र हामीले लगभग 60-65% मात्र हामीले पुँजीगत खर्चमा जान सक्ने अवस्था छ र हाम्रो आन्तरिक स्रोतले नपुगेर 1 करोड थप बाह्यबाट नै हामीले खर्च गरेर हामीले चालु खर्चमा पुर्याउनु पर्ने अवस्थाले गर्दाखेरि हामीले थप चुनौतीहरू आइरहेको छ र यसलाई हामीले शंखरापुर नगरपालिकामा अब आउने आर्थिक वर्षदेखि हामीले एउटा यो राजस्वको सवालमा हामीले छुट्टै अब यो जनशक्ति पनि हामीले बिस्तारै चाहिँ अब हामीलाई आइरहेको कारणले गर्दाखेरि पनि हामीले छुट्टै राजस्व फाँट बनाएर अगाडि बढाउने भनेर अब आर्थिक वर्षदेखि हामीले एउटा योजना एउटा चाहिँ कार्यक्रमको चाहिँ तालिका बनाएर हामीले व्यवसायको बिचमा जाने भन्ने सोच पनि बनाएका छौँ र जुन किसिमको हामीले यसपालि हामीले यो आय व्यय प्रक्षेपण गरेका छौँ, अर्को वर्ष हामीले थप चाहिँ हामीले विकास गरेर जान सक्छौँ भन्ने कुराहरू चाहिँ राख्न गइरहेका छौँ। हामीले यी कार्यक्रमहरू बनाउँदा बनाइ पनि हाम्रो आकाङ्क्षा र चाहनाहरू धेरै छन्। हामीले वडाहरूलाई पनि केही सिलिङहरू दियौँ र वडाका हाम्रा प्रतिनिधि साथीहरूले प्रत्येक बस्ती बस्तीमा जानुभयो, योजनाहरू लिएर आउनुभयो, तर ती योजनाहरू यति चाहिँ अत्यधिक रूपमा चाहिँ योजनाहरू आए र हामी हाम्रा वडाका साथीहरूलाई त्यो योजना चाहिँ कसरी चाहिँ मिलाउने, कुनलाई प्राथमिकता दिने र कुनलाई चाहिँ कम प्राथमिकता दिने भन्ने किसिमको चाहिँ एकदमै मुस्किल अवस्थामा हामीले देख्यौँ। किन भन्दाखेरि जहाँ हेऱ्यो सबै प्राथमिकता, बाटो त्यतिकै प्राथमिकता, खानेपानी त्यतिकै प्राथमिकता, पर्यटन त्यतिकै प्राथमिकता, मानिसको आय आर्जन त्यतिकै प्राथमिकता, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा हामीलाई एकदमै वडा अध्यक्ष साथीहरूलाई एकदमै मुस्किल परेको, गाह्रो परेको हामीले महसुस गरेका छौँ। त्यति हुँदाहुँदै पनि हामीले भन्यौँ, तपाईँहरूलाई दिएका केही सिलिङहरू तपाईँहरूले त्यहाँका सानसाना योजनाहरू अगाडि बढाउनुहोस् र त्यसभन्दा बाहेकका ठुला योजनाहरू हामीले नगरपालिकामा छलफल गरेर अगाडि बढाउने भन्ने सोच पनि बनायौँ। जसरी हामीले नगरपालिकाले यसपालि एकमुष्ट ढङ्गले हामीले ठुल्ठुला योजनाहरू हामीले सडक, पर्यटन, हामीले कृषिलाई चाहिँ हामीले अगाडि बढाउने भन्ने सोच बनाउँदा बनाउनु पनि हामीले अन्तिम आवरमा आएर हामीले त्यस्ता ठुल्ठुला हामीले चाहिँ योजनामा हामीले प्रक्षेपित गरेका योजना पनि हामीले घटाउनु पर्ने अवस्था आयो। किन भन्दाखेरि धेरै हाम्रा चाहिँ जनप्रतिनिधिको चापले गर्दाखेरि धेरै योजनाहरू सबै ठाउँमा पुर्याउनु पर्ने कारणले गर्दाखेरि पनि हामी शंखरापुर नगरपालिकाले जुन चाहना गरेका थियौँ, जुन खालका हामीले योजनाहरू बनाएका थियौँ, त्यो गरेर चाहिँ पुर्याउनु मुस्किल पर्ने अवस्था छ। तथापि तैपनि हामीले केही केही रकम घटाएर पनि हामीले केही केही सडकहरू शंखरापुर नगरपालिकामा अब प्रत्येक सडकहरू यो बर्खाइमा पनि चाहिँ सुचारू ढङ्गले चाहिँ चल्न सक्ने र बर्खाइमा पनि हाम्रा चाहिँ गाउँ र पहाडमा बसेका मानिसहरू हाम्रो सहरसम्म आउन सक्ने, सजिलोसँग चाहिँ आउन सक्ने बाटाहरू बनाउनुपर्छ भन्ने त्यो अनुसारले हामीले 3 वर्ष अगाडि हामीले 15वटा सडक हामीले नगर स्तरीय सडक भन्ने हामीले तय गर्यौँ। ती 15वटा सडक हामीले शंखरापुर नगरपालिकाले थोरै रकमबाट चाहिँ विकास गर्दै जाने र नपुग रकम हामीले प्रदेश र सङ्घको चाहिँ लिँदै चाहिँ अगाडि बढ्ने, त्यसै अवस्थामा हामीले सङ्घ र प्रदेशको लिँदै हामीले ती कामहरू पुरा गर्दै साँघुरो अवस्थामा गर्दै हामीले थोरै थोरै सडकमा झार्ने भन्ने सुरुवात गरेका थियौँ। हामीले गत साल हामीले दुईवटा डिपिआर बनायौँ, एउटा जर्सिङ पौवा फड्केश्वर मेलम्ची सडकको एउटा डिपिआर बनायौँ, अर्को साँखु बजोनी घुमार चौक डाँडे कतेरी चौकी भन्ज्याङ सडक बनायौँ। र हामीलाई विश्वास थियो गत सालै ती डिपिआर बनेको सडकलाई हामीले नेपाल सरकारको सङ्घ मार्फत बजेट प्राप्त हुने र त्यो अनुसार टेन्डर मार्फत जान सकिने भन्ने हामीलाई विश्वास थियो, तथापि त्यसरी हुन सकेन। र यो वर्ष हामीले एकदमै हामी लाग्दा लाग्दै पनि अहिले भर्खरै हाम्रो पूर्व प्रधानमन्त्री यस क्षेत्रका सांसद पनि जानुभयो, उहाँ पनि एकदमै लाग्नुभयो। उहाँ जतिको लाग्दा पनि हामीले जति चाहेको बजेट हामीले लिएर आउन सकेनौँ र अहिले हामीले यहाँ लिएर आउन सकेको बजेट भनेको यो साँखु यो जर्सिङ पौवादेखि हाम्रो फड्केश्वर मेलम्ची सडकलाई हामीले 20 करोड यो आर्थिक वर्षबाट कामहरू सुरु गर्ने गरी हामीले त्यहाँ चाहिँ हामीले प्राप्त गर्न सक्यौँ। त्यसै गरी हामीले जुन खालको यो चाहिँ दोस्रो सडक भनेर हामीले साँखु बजोइनी डाँडा कत्री चौकी भन्ज्याङ सडकलाई हामीले दोस्रो हामीले दुईवटा सडक सँगसँगै बढाएका थियौँ, तर ती सडकलाई अहिले एडिबी चाहिँ कार्यक्रम मार्फत गर्ने गरी अहिले एडिबीको कार्यक्रम मार्फत गर्ने गरी त्यसरी त्यहाँ पठाउने कामहरू गरेको छ र त्यहाँ पनि हामी सम्पर्क गरेका छौँ र हामीले त्यहाँ सम्पर्क गर्दाखेरि ती सडक हाम्रो कार्यक्रममा आइसकेको छ र हामी तत्कालै अब ती हामीले डिपिआर बनाएर अगाडि बढाउँछौँ भन्ने कुराहरू आश्वासन प्राप्त भएको छ। तथापि तैपनि मान्छेहरूको आक्रोश थियो, किन सँगसँगै गएको चाहिँ फाइलहरू मनमोहन मार्गलाई चाहिँ 20 करोड प्राप्त हुने तर हाम्रो सडकलाई प्राप्त नहुने, अझ हामीले यो सडकलाई ओझेलमा राख्ने कामहरू भयो भन्ने कुरो आयो। मैले भने मलाई विश्वास छ एडिबी मार्फत कार्यक्रम भएको कारणले गर्दाखेरि अलिकति ढिलै भए पनि ती कार्यक्रमहरू अब चाँडै सम्पन्न हुने अवस्थामा पुग्छ भन्ने कुराहरू मैले राखेको छु। किन भन्दाखेरि मैले नियमित यो विकास निर्माणमा कामहरू लागिरहेको कारणले गर्दा मलाई विश्वास छ यो एडिबी कार्यक्रम मार्फत गएको कारणले गर्दाखेरि हामी 1-1.5 वर्षमा हामी त्यो योजनाहरू प्राप्त गर्न सक्छौँ। यति हुँदाहुँदै हामीले ती सडकलाई यो नियमित रूपमा पाउने 1 करोड थप हामीले 4 करोड रुपियाँ हामीले पाएका छौँ। त्यो सडकलाई यो वर्ष हामीले यो साँखु बजुने डाँडाकट्टे सडकलाई हामीले 5 करोड प्राप्त गरेका छौँ। त्यस आधारमा हामीले अहिले हाम्रो यो जुन तल चाहिँ हाम्रो सानो यो बस बाटो त्यहाँबाट अहिले ढलान हुँदैछ र बिस्तारै ती कामहरू सम्पन्न गर्दै हामीले डाँडाकट्टी सडकसम्म पनि अब चाहिँ हामीले अब यो वर्ष जुन खालको गत साल हामीले पैसै राखेनौँ, मैले भने टेन्डर मार्फत काम हुन्छ भनेर, तर यो वर्ष त्यो अवस्था नहोस्, जनताले नगरपालिकाले ती बाटोलाई चाहिँ अलिकति चाहिँ ओझेलमा राखेको छ भन्ने आधार त्यो नहोस् भनेर हामीले अलिकति राम्रै रकमको चाहिँ प्रक्षेपित गर्नुपर्छ भन्ने आधारमा हामीले दुई खण्डमा छुट्याएर त्यसरी रकमहरू प्रस्तुत गरेका छु। त्यो आधारमा हामीले यो अब यो दसैँ अगाडि त हामीले किन भन्दाखेरि हाम्रो कार्यक्रम अगाडि बढाउनु गाह्रो छ, तर मनमा सम्भार गरौँला र दसैँपछि हामीले ती बाटोलाई राम्रैसँग सञ्चालन गरेर त्यहाँ यातायातको सुविधा कसरी पुर्याउन सक्छ भन्ने बारेमा हामी यो 4 नम्बरको वडा र हाम्रो 8 नम्बरको वडा चाहिँ हामी समन्वय गरेर अगाडि बढ्ने भन्ने कुरा लागिरहेका छौँ। र अन्य सडक अहिले हामीले प्राप्त गरेको छ, मैले भने अन्य सडकमा पैसा आफ्नै नगरपालिकाको पैसा बढी भएर कहाँ खर्च गरौँ भन्ने अवस्था छ। हामीले अहिले पनि हामीले सङ्घ प्रदेशमा हामीले चाहिँ गुहार माग्नुपर्ने धाउनुपर्ने अवस्था आइरहेको छ। त्यसले गर्दाखेरि अहिले हाम्रो नाङ्ले पटापलाई 1 करोड हामीले सङ्घबाट प्राप्त गरेका छौँ। यसै गरी हामीले यो कालीगाउँ नयाँ गाउँ यो जुन घुमारी चोक जाने सडकलाई 1 करोड प्राप्त गरेका छौँ र हामीले सङ्घबाट त्यसरी चाहिँ हामीले प्राप्त गरेका छौँ। यसै गरी हामीले अहिले शंखरापुर नगरपालिका जुन हामीले सम्पदा बस्तीको रूपमा विकास गर्नेमा लागिरहेका छौँ, अहोरात्र सहयोग गर्ने हामीले नाम लिनै पर्छ हाम्रो ईश्वरलाल जोशी। तर विडम्बना छ केही केही साथीहरूले अनावश्यक रूपमा टिक्का टिप्पणी गर्नु पाएँ। अहिलेसम्म उहाँ यहाँ आएर जुन खालको भोलिन्टियर काम गर्नुभएको छ, एक पैसा लिनुभएको छैन, आफ्नै गाडी खर्च गरेर यो साँखुवा कसरी बनाउन सकिन्छ चाहिँ लागिरहनु भएको छ। तर उहाँलाई अनेक अनावश्यक प्रत्यारोपण गर्ने काम पनि गरिरहेको छ। यो शंखरापुर नगरपालिकालाई एउटा चाहिँ डिपिआर बनाउने एउटा सम्पदा बस्तीको रूपमा विकास गर्ने लागिरहनु भएको छ। उहाँ आफ्नो फ्री चाहिँ आफ्नो चाहिँ कस्टमा चाहिँ हाम्रो कामहरू लगिरहेको छ। र स्थानीय विकासको क्षेत्रमा लगभग 6 करोड अहिले छुट्याएको भनेर हामी सुनेका छौँ। त्यसको आधारमा पनि हामीले केही नभए पनि हामीले 80% बजेट ल्याउन सकिन्छ भन्ने मलाई विश्वास छ। हामीले 6 करोडमा हामीले 4 करोड ल्याउन सकिन्छ, 3 करोडमा 2 करोड ल्याउन यो शंखरापुर ल्याउन सकिन्छ भन्ने आँटका साथमा लागिरहेको छु। तथापि तपाईँहरूलाई भन्नुपर्छ, हामी चाहिँ यो गरिबी र को कारणले गर्दाखेरि हाम्रो आर्थिक स्रोतले कमजोरले गर्दाखेरि अहिले हामीले महानगर हामीले यो गोकर्णेश्वर र के चाहिँ हामीले यो कालेश्वरलाई पनि हात फैलाएका छौँ। तपाईँहरूको भ्रातृत्वको हिसाबले पनि तपाईँलाई अलिअलि सहयोग गर्नुहोस् भनेर भनेका छौँ र उहाँले हामीले सक्ने जति सहयोग तपाईँहरूलाई शंखरापुर नगरपालिकाले गर्छु भन्ने वचन पनि दिएका छौँ। त्यसैले हामी जहाँ तहीँबाट पनि हामी आफै लागेर सबै लागेर चाहिँ हामीले हाम्रो कोष हाम्रो चाहिँ आर्थिक चाहिँ कसरी चाहिँ मजबुत बनाउन सकिन्छ, आर्थिक बलियो भयो भने मात्रै हामीले हाम्रा विकासका पाटामा हामीले अगाडि बढ्न सक्ने भएको कारणले गर्दाखेरि हामीलाई विश्वास छ ती नगरपालिकाले हामीले सहयोग पाउनेछौँ र ती सबैको सहयोगबाट हामीले समुचित ढङ्गले शंखरापुर नगरपालिका समग्र विकासको लागि यो चौथो चाहिँ हाम्रो नगरसभा कोशी ढुङ्गा साबित हुनेछ। त्यसको लागि तपाईँहरूलाई आज यो खुला सत्रमा आएर तपाईँहरूले हाम्रा कुराहरू सुन्ने र बुझ्ने कुराहरू गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै अब यो विकासका कामहरू तपाईँहरूको जिम्मा तपाईँहरूको काँधमा दिएका छौँ। ती काममा सबै हामी कुनै पनि चाहिँ हामी चुनावको बेला हामी प्रतिस्पर्धा गरौँला र राजनैतिक झन्डा उठाउँला, तर चुनावपछि हामी एउटै शंखरापुर नगरपालिका चाहे हाम्रो पार्टी, म नेकपाको चाहिँ पार्टीको प्रति पनि यो शंखरापुर नगरपालिका कसरी बनाउने भनेर म पार्टीमा लागेको हुँ। नेपाली काङ्ग्रेसमा लागेका साथीहरू पनि यो शंखरापुर नगरपालिका कसरी बनाउन सकिन्छ भनेर लाग्नुभएको हो। राप्रपाका साथीहरू पनि यो शंखरापुर नगरपालिका कसरी बनाउन सकिन्छ लाग्नुभएको हो। त्यस कारण सबैको चाहना भनेको शंखरापुर नगरपालिका कसरी विकास गर्न सकिन्छ भनेर लाग्नुभएको हो। त्यस कारण सबैको हामीले चाहिँ समन्वय गरेर अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामीले चेन्ज गर्न सक्छौँ र मलाई विश्वास छ। र उहाँहरूलाई मैले चाहिँ बेला बेला डाक्ने, सुझाव लिने र नपुग कुराहरू हटाउने र थप कुरा लाने काममा पनि उहाँले सहयोग गर्नुभएको छ। आगामी दिनमा पनि उहाँहरूको सहयोग, सबैको सहयोग लिएर अगाडि बढ्नेदेखि लिएर हाम्रो शंखरापुर नगरपालिका एउटा सुशासन दिनको लागि अहिले जुन खालको गुनासोहरू पनि आइरहेको छ, चाहे नगरपालिका होस् चाहे अन्य चाहिँ हाम्रो चाहिँ संस्थाहरू होस्, त्यस्तो अवस्था नहोस् भनेर हामीले एउटा एक्सन प्लान बनाएर पनि जाने भन्ने बारेमा सोच बनाएका छौँ। जुन खालका अघि सुबोधजीले राख्नुभयो र हामीलाई चाहिँ अर्कै दर्जाको भन्ने किसिमले सोचिरहेको हो कि भने पक्कै होइन। तपाईँहरूको अभिभावक हामी हौँ। त्यो अभिभावक हामी भइसकेपछि त्यो चाहिँ हाम्रा चाहिँ कर्मचारी साथीहरूले चाहिँ गुनासो गर्नुपर्ने, गुनासो गर्नुपर्छ जस्तो लाग्दैन। ती गुनासो नपर्ने गरी ती कुरा पनि पुरा गर्दै जाने चाहिँ तपाईँहरूको बिचमा तपाईँहरूको साथ सहयोग र हामीले बनाएका योजना पुरा गर्नेतर्फ तपाईँहरूको पनि चाहिँ हात रहनेछ भन्ने कुरा राख्दै आजको यो नगरसभा सम्पन्नको लागि उत्साहित ढङ्गले तपाईँहरू सबै आउनुभयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै र यो पहिलो सत्र उद्घाटन सत्र समापन भएको घोषणा पनि गर्दै बिदा हुन्छु। धन्यवाद।